सूचीकरण हुँदै गर्दा आउँदै गर्दा उहाँहरूको तपाईँले थोरै कुराकानी गरेको पनि सुन्यौँ। यहाँ हामीले कहाँ बस्दै हुनुहुन्छ भनेर सोध्नु भएको थियो। हामी त बारीको पाटामा अथवा कसैको जग्गामा बसेको
चौरीमा बसिरहेछौँ भन्दै हुनुहुन्छ होइन। हो, मेरो चाहिँ सरकारलाई के भन्ने के अरे, मेरो सल्लाह सुझाव पहिल्यैदेखि रहिआएको थियो भने मैले पहिलो सदनको बैठकमा पनि बोलेको थिएँ कि पहिला व्यवस्थापन गरौँ होइन, उहाँहरूको यो सूचीकरण पहिला गरेर पछि गएर त्यो एक्सन लिएको भए सबभन्दा ठुलो समर्थक मै भन्थेँ कि। तर हेर्नु न, पहिला अब भत्काइदिनु भयो, अब यहाँ आएर अब कतिखेर अब पालो आउने, कतिखेर के गर्ने, अब अर्काको बारीमा सुतिरहेको छु भन्नुहुन्छ यहाँ त्यो दाइहरूले, उहाँहरूले झुट त बोल्नु भएको होइन होला त्यो हो। त्यसले गर्दाखेरि पहिला व्यवस्थापन गर्नुपर्छ भन्छु।
नागरिकले सरकारले गरेको व्यवहारलाई कसरी लिएका छन्, केही बुझ्नुभयो हजुरले, केही प्रतिक्रिया लिनुभयो?
कसो गर्नुभयो?
नागरिकले सरकारले जुन व्यवहार गरिरहेको छ नि त्यसप्रति नागरिकको अथवा उहाँहरूको धारणा के छ भनेर केही प्रतिक्रिया लिनुभयो?
त्यो त हामीले सुनिराखेका छौँ। अब सुन्दै जाँदाखेरि लामो पनि हुन्छ होइन, कोही बारीमा बसिरहेको छ, कोही कहाँ के बसिरहेको छ, खाने के छ भन्ने खालकै कुरा।
श्रम संस्कृति पार्टीले सुरुका दिनदेखि नै त्यो भत्काउनुभन्दा अगाडि तपाईँहरूका पार्टीका सचेतक पनि त्यहाँ आउनु भएको थियो सुकुम्बासी बस्तीमा। उहाँले त्यहाँबाट बताउनु भएको थियो सरकारलाई चाहिँ व्यवस्थापन नगरिकन विस्थापन नगरिदेऊ भनेर अनुरोध गरिरहनु भएको थियो। आज तपाईँ आफै आउनु भएको छ। श्रम संस्कृति पार्टीले सरकारले जे गरिरहेको छ त्यसलाई कसरी हेरिरहेको छ, कसरी निहालिरहेको छ?
यस्तो छ, सरकारले हतार काम गरिरहेछ, हतार हतार गरिरहेछ। त्यति हतार गर्नु पर्दैन। उहाँहरूले एक महिनाभित्र सरकार छोड्ने होइन नि, आरामले गर्ने हो कि 5 वर्षको म्यान्डेट पो त बिस्तारै गर्ने हो नि त।
तर
यो काम चाहिँ, यो सूचीकृतको काम चाहिँ सुरुमा गरिदिएको भए मैले अघि भनेन होइन, मै सबभन्दा ठुलो समर्थक बन्थेँ कि। तर यो चाहिँ उल्टो भयो। परिवर्तन कहाँबाट आउनुहुन्छ भन्नुहुन्छ प्रधानमन्त्री, कहाँबाट हुन्छ? त्यहाँबाट गर्दाखेरि यस्तो
जस्तो कि अब बर्खा लाग्यो अरे, बर्खा लाग्न लाग्यो, उहाँहरूको फेरि बिचल्ली हुन्छ, हामीले व्यवस्थापन गर्न लागिरहेछौँ भन्नुभएको छ।
हो। कहाँ गर्नुहुन्छ त? त्यही त हेर्न आएको मैले, त्यो देख्नु बारीमा सुतिरहेको छु भन्दैछ एकजना, देख्नुहुन्छ अरू कहाँ के गर्दैछन् भन्नुहोस्। त्यही व्यवस्थापन होस् भनेर तपाईँको चाहिँ के भन्नलाई म आएको, यहाँ के छ कसो छ बुझ्न।
सो अब तपाईँको पार्टीले कसरी सुकुम्बासीको मुद्दालाई लिएर जान्छ अगाडि?
र मैले अघि भने, अघि मैले के भने भन्दाखेरि सुकुम्बासी बस्तीमा हुकुमबासी पनि छन्, सुकुम्बासी पनि छन्। त्यो हुकुमबासीलाई पक्रिनु पर्थ्यो क्या, तर उहाँहरूले हतार डोजर लगाइदिनु भयो, उम्किएर भागिहाल्यो होइन। त्यहाँ कसले भाडामा लगाइरहेको थियो, कसले घर बनाएर अन्यत्र पनि घर उसको थियो। त्यो कुरा पहिचान गरेर त्यसो गर्ने मान्छेलाई कारवाही पनि गर्नु पर्थ्यो क्या सरकार। तर हतार आएर भागको गर्नुभयो। अब त्यस्ता मान्छेहरू उम्किहाले, गरिब दुखी यहाँ नाम सूचीकृत गर्न आउनु भएको छ। उहाँहरू चाहिँ पक्कै पनि गरिब दुखी नै होला होइन। उहाँहरूले तपाईँको चाहिँ नि अन्यत्र घर भएर यहाँ होइन दिनभरि रातभरि पर्खेर नाम सूचीकृत गर्न आउनु भएको हो जस्तो चाहिँ मलाई लाग्छ। कि तपाईँहरूले पनि इन्टरभ्यू लिनुहोस् उहाँहरूको।
जस्तो कि सुकुम्बासी बस्तीमा सरकारले डोजर लगाउँदै गर्दा थुप्रै अतिक्रमित संरचना त खाली गरायो नि सरकारले, त्यसलाई त प्रशंसै गर्नु पर्ला नि अध्यक्षज्यू।
यस्तो छ, मैले अघि भने नि, सुकुम्बासी र हुकुमबासी ढुकुमबासी तीन खालकै बासी भनौँ न त होइन। ती मान्छेहरू जति पनि थिए ती मान्छेहरूको पहिचान गरेर गरेको भए त्यहाँ दोषीहरू पनि कारवाहीमा पर्थे क्या। दोषीहरू सबै उम्केर भाग्यो। अनि को घानमा पर्यो भन्दाखेरि गरिब दुखी, जसको कहीँ अन्यत्र गएर चाहिँ टाउको लुकाउने ठाउँ छैन, त्यस्ता मान्छेहरू यहाँनिर चाहिँ नि सूचीकृत गरेर बसिराख्नु भएको छ। 3000को सङ्ख्यामा सूचीकृत भइसक्यो भन्ने खालको त्यहाँ अधिकृतज्यूले अघि भन्नुभयो। 3000 परिवार हो त्यो, के 3000 जना होइन, परिवार हो। त्यो छोराछोरी होला, आमाबाउ होला, कतिजना मान्छे चाहिँ तपाईँको विस्थापित भयो त्यो।
र उहाँले लगेर त होल्डिङ सेन्टरमा उहाँहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी हामी सबैको ग्यारेन्टी गर्छौँ भनिरहनु भएको छ, दिइरहेछौँ भन्नुभएको छ नि।
त्यसले गर्दाखेरि ओके, त्यही कुरा त म हेर्न आएको त। यहाँ होल्डिङ सेन्टर भनेको सूचीकृत सेन्टर रहेछ। अब त्यो एक दुईवटा होल्डिङ सेन्टर भन्नुभएको छ, त्यतातिर पनि पुगौँ।
अब सरकारले यो त भयो सुकुम्बासीको कुरा, सरकारले अध्यादेश ल्याएको थियो 6वटा।
त्यो गलत छ, त्यो गलत छ, सरासर गलत हो। सदनको बैठक स्थगित गरे गर्नुहुन्छ, त्यो गलत छ। सदन तुरुन्त खोल्नुपर्छ, त्यहाँ सदनमा कुरा गर्नुपर्छ।
जस्तो कि फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश आवश्यक पर्दैन र हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि उहाँ
उहाँले बुझ्नै हुन्न, अनि नबुझ्ने मान्छेले स्वागत गरेर के गर्छ?
महावीर पुनले बुझ्नुहुन्छ
त्यसो भने सदनलाई चाहिँ के त बिदा दिने? अनि
होइन, फास्ट्र्याकमा काम गर्नलाई अध्यादेश त चाहियो है भनेर।
होइन, विधि हुन्छ होला नि त, विधि हुन्छ होला नि त। यो यहाँभित्र आउँदा म यताबाट पनि आउनु सक्थेँ क्या, तर गेटबाट किन आएको भन्दाखेरि विधि हो नि त, यताबाट आउनु सक्थेँ नि त म।
सरकार गलत ट्र्याकमा छ।
त्यसले गर्दा हो, yes that is the thing है।
हस् हस्।
त्यसले गर्दाखेरि विधिलाई मान्नुपर्छ। हामी विधि विधान बनाउने ठाउँमा बस्ने, आफै विधायक बन्ने, अनि जे पाए त्यही समर्थन गरेर हिँडेर हुन्छ। अनि कसले गर्यो भनेर नाम नलिनु न, त्यो सबै।
हस्,
पछिल्लो समय राजसभाका सांसदहरूको अहिले नै जग्गामा घर निर्माण भएको हुनेछ, यो विषयमा के भन्नुहुन्छ?
उहाँहरूको पनि घर भत्काउनु हुँदैन, घर नभत्काउनु। त्यो जग्गा जुन छ नि त्यो 35-40 वर्षदेखि ओगटेर बस्नु भएको छ। त्यो अनुसारको सरकारी मूल्याङ्कनमा सरकारले पैसा दिने, सरकारले पूर्जा दिनुपर्छ, त्यसरी व्यवस्थापन गर्ने है। कसैको घर भत्काउनेतिर म चाहिँ सपोर्ट गर्दिनँ कुनै पनि हालतमा है।
हस्, धन्यवाद हजुर, धन्यवाद।
3000। तपाईँ सर
सुकुम्बासीहरू
होल्डिङ सेन्टर यहाँ छैन,
उहाँसँग आफ्ना कुरा राखिरहेका छन्। त्यहाँनिर
हजुर सँगै हो, सँगै हजुरको सँगै उहाँ बुवा र हजुर सँगै।
ए के छ तपाईँहरूको भनेर
भर्खरै मात्रै
जग्गा धनीसँग चाहिँ हाम्रो मुद्दा चलिरहेछ।
सुकुम्बासीका समस्याहरू बुझ्दै हुनुहुन्छ जानकारी कुरा देख्न सक्छौँ।
4-5 वर्ष भयो जग्गा धनीसँग मुद्दा चलेको। त्यो हामी बसेको चाहिँ नदी कटनमा परेको चाहिँ जग्गा हो। विगतको कानुनले के भन्थ्यो भने एकै जग्गामा माझमा खोला पछि वारीपारी भयो र वारीपारी भएको जग्गा वारीको बगर पारीतिर, पारीको बगर वारीको बगर पारीतिरले, पारीको बगर वारीतिरकोले चाहिँ आबद गर्न नपाउने, बगर पहिले आबद नगरे अरूले आबद गरी तिरुबार
नम्बर लिनु सर, तपाईँको नम्बर उहाँलाई दिनु।
हामी ढिलो आयो नि।
खाने हुने भनेको कानुनलाई चाहिँ आधार मानेर मैले त्यहाँ घर बनाएँ। अनि अहिले जग्गा धनीसँग मुद्दा परिरहेछ। यो जग्गा धनीसँग मुद्दा परिरहेछ भन्दा भन्दै पनि तपाईँको डुजरलाई त्यसलाई भत्काइदियो। अनि मैले अन्तिम अवस्थामा केसम्म भने हजुर त्यो अर्काको नाममा पूर्जा छ, मेरो नाममा छैन।
पूर्जा नै हो, तपाईँको पूर्जा भएको होइन, पूर्जा भएको हो। त्यसो भए म तपाईँको नम्बर लिन्छु, म तपाईँलाई कोअर्डिनेट गरेर कहाँ कसरी कानुन रूपमा सहयोग गर्नुपर्छ म सहयोग।
हजुर, 98 49 80 10 6।
49 80 10 6।
म नगरपालिकाको एसपीको कमान्डमा आउनु भएको छ, उहाँसँग मैले रिक्वेस्ट गरेँ। डिएसपी साहब आउनु भएको छ, डिएसपी साहब म वीरेन्द्र कुमार तामाङ, मेरो वीरेन्द्र कुमार
हजुर नाम के भन्नु?
हामी
होइन, मैले
तामाङ।
नेपालीहरूले कानुन धेरै बुझेका छैनौँ होइन, र सरकार राज्य चाहिँ त्यो मानव अधिकारको मूल्य मान्यता मान्दैन, त्यसैले जनताले
एकचोटि मलाई पनि कल पाउनुहोस् सर, म
नम्बरहरू यहाँको इन्चार्ज
यसो दुःख पाउँछ कि
कल पाइहाल्छु।
तपाईँले दिनुभयो नम्बर?
पूर्जा भएपछि भत्काउनै पाउँदैन किन संविधान धारा 25 धारा 37 पढ्नुहोस्, धारा 37मा आवासको
हुन्छ सर, म फोन गर्छु तपाईँलाई, ल डिटेलमा कुरा गरौँ।
हस्, मेनी मेनी
हस्, thank you.
हस्,
थोरै कुराकानी गर्नु, तपाईँ यहाँ आउनु भएको छ, थोरै अरूलाई गर्नु भएको छ, उता
तपाईँ थोरै मात्रै गर्छौँ, धेरै गर्दैनौँ हामी।
यति हो, 2 मिनट। जस्तो कि तपाईँ अहिले यहाँ होल्डिङ सेन्टरमा नै आउनु भएको छ, यस अगाडि भत्काइएको सुकुम्बासी बस्ती थापाथलीको बस्तीमा पनि जानुभएको थियो, के पाउनुभयो त्यहाँ, के पाउनुभयो यहाँ, के पाउनुभयो अध्यक्षज्यू?
त्यहाँ अलिकति त्यहाँ भत्किएको रहेछ, यहाँ सूचीकरण गर्दै रहेछ।
जस्तो कि भत्किएको ठाउँको अवस्था के पाउनुभयो, यहाँ सूचीकरण गरेको ठाउँमा चाहिँ यहाँका जो सुकुम्बासी भनेर यहाँ सूचीकरण गर्न आउनु भएको छ उनीहरूको अवस्था के पाउनुभयो?
त्यही त सूचीकरण गर्दैछन्। अब
यो अब निरीक्षण गरेपछि अब तपाईँले पहल के गर्नुहुन्छ?
उहाँसँग केही कुराकानी केही भएन?
म अहिले बुझ्दै मात्रै छु, डेटा कलेक्सनमा छु,
जस्तो कि तपाईँहरू निरन्तर विरोध
कतिपय सुकुम्बासी
डेटा कलेक्सनमा
गरिरहनु भएको छ।
जग्गाको लाल पूर्जा हुँदा पनि घर भत्काइएको भन्ने छ क्या अध्यक्षज्यू, के भन्नुहुन्छ?
छु। ल त्यही त, त्यो चाहिँ सरकारले हतार गर्यो कि। मैले हाम्रो के अरे सरकारलाई मैले बारम्बार सल्लाह दिएको चाहिँ एउटा हामी यो सरकार सफल होस् भन्ने लाइनमै छु म, अझै पनि भनिरहेको छु।
अर्थमन्त्री हाम्रो वार्ता भइरहेछ भन्नु न तपाईँले।
किन सल्लाह दिन्छ त, किन चासो लिन्छ त भन्दाखेरि चाहिँ फेल नहोस् भन्ने
उहाँहरूको थप
नबोल्नु एकछिन।
खाँचेको होइन। त उहाँहरूको के छ भन्दाखेरि समस्या नै धेरै टु फास्ट भयो होइन। त्यहाँ हुकुमवासी पनि होला, सुकुम्बासी पनि होला, त्यो हुकुमवासीलाई दण्डित गर्नु पर्थ्यो, अब त्यो पनि उम्क्यो होइन, भर्काइदियो सब। त्यो जग्गा बेचेर पनि बस्ने थियो होला नि त त्यहाँ, मजाले अनुसन्धान गरेर उहाँहरूलाई पक्रेर कारवाही पनि गर्नु पर्थ्यो। सरकारी जग्गा बेचेर पनि बसिरहेको होला नि मान्छे त यहाँ। अब एक्कासी आएर भत्काइदियो, हुकुमवासी पनि भाग्यो, सुकुम्बासी पनि भाग्यो। सुकुम्बासी चाहिँ पीडित भए यहाँ आए, हुकुमवासी आएन होइन।
त्यो बालबच्चाको विषयमा मानव अधिकार हनन भयो भन्छन् नि, के भन्नुहुन्छ?
त्यसले गर्दाखेरि मानव अधिकार त हनन भइरहेको छ त, मान्छे मरिरहेछ, आत्महत्या गरिरहेछ।
सुत्केरी महिलाहरूको बिजोग छ अवस्था भन्नुहुन्छ।
त्यसले गर्दाखेरि हतार भयो, हतारमा गरेको हतपतको काम लतपत हुन्छ।
अध्यक्षज्यू, तपाईँहरूका पार्टीका नेता पनि त्यहाँ मुछिए भनेर चाहिँ सामाजिक सञ्जालमा आइरहेका छन्, यसको बारेमा केही छ?
हाम्रो नेता त्यो त मिडियाले, कुन कुन मिडियाले होइन, मलाई मन नपराउने मिडियाले बनाइदिया हो होइन। मेरो विरोधीहरू छन् नि त होइन, सुशासनको पक्षमा नबोलोस्, विकासको पक्षमा, जनताको पक्षमा नबोलोस्।
विगतमा तपाईँसँगै खिचेका फोटोहरू
एकछिन एकछिन फोटो नआखे त जो पनि खिच्छ नि, यहाँ पनि फोटो खिच थुप्रै छ नि त्यहाँ यहाँनिर होइन।
नबोल्नु न साथी यार,
अब उहाँहरू सबैजना नेतै भन्नु थाल्नुभयो भने त्यसो भन्दाखेरि अन्यथा नहोस् भन्नु पनि सक्छ यहाँ। अब निर्वाचन आयोगमा सर्टिफिकेट लिँदै गर्दाखेरि उहाँ आएर फ्रेममा आउनुभयो, अब उहाँलाई तपाईँले नेता भनिदिनु भयो, त्यसरी पनि हुन्छ र? दिनमा म त सबभन्दा धेरै फोटो खिचाउने मान्छे हो होइन, म त भाग्दिनँ नि त। त्यसले गर्दाखेरि अब उभौँ खिचौँ भन्नुहुन्छ, माइती घरमा जान्छु त्यहीँ फोटो खिच्न आउँछन्, नखिचौँ भनिदिनु। अनि
बालेन शाहले
तपाईँहरूको पार्टीसँग सक्रियसँग सम्बन्धितहरू पार्टीमा
मसँग फोटो खिच्यो भन्दैमा, त्यो फोटो देखाएर चाहिँ यता त्यता भन्नु मिल्दैन।
बालेन शाहले नैतिकताको आधारमा अब राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ।
समर्थक हो उहाँ हो त, अहिले पनि भनिरहेको छु, पर्छ पर्छ गरिहाल्छ।
दिनपर्छ राजीनामा
उहाँ आएर यहाँ म जस्तो जवाफ दिनुपर्छ उहाँले, सक्नुहुन्छ?
यति छिटै?
That's my challenge.
उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, आज बिहान लेख्नु
पछिल्लो समय
अनि
भएको छ।
जनजागरणमा एउटा पनि सम्बोधन गर्नु भएको छैन।
सक्नै हुन्न, यहाँ आएर बुझ्नु पर्यो नि त, यहाँ आएर बुझ्नु पर्यो, पब्लिक कहाँ बुझ्नु परेन कहाँ हो र?
ओ साथी हो, हामी अलिक पर
अलिकति छोडिदिनु ल।
बसिरहनु भएको छ, सबै दर्ता गर्न आउनु भएको।
आयो मामु।
केही हुँदैन, केही हुँदैन।
तपाईँहरू चाहिँ पीडित हुनुहुन्छ? कहाँ थियो घर? बालाजुमा। अनि घर चरा भत्केको होइन?
तपाईँहरूको नम्बर दिनु होला, यहाँ फोन नम्बर हामी राख्छौँ।
नाम टिपाउनु भयो? लाइनमा बसेर ढिलो भएको छ यहाँ आउनु। कुरा गरिरहेछौँ उहाँहरूसँग, ल कुरा गरिरहेछौँ। तपाईँको नाम नम्बर दिन चाहनुहुन्छ? अहिले अनि बसाइ चाहिँ कता छ हाम्रो?
बसाइ कोही चौरीतिर बसेको हामी, त्यो अर्काको जग्गामा पार तानेर।
कहाँ चौरीमा? फेरि अर्काको जग्गामा फेरि बस्दै हुनुहुन्छ, त्यो पनि भत्काइदिन्छ।
होइन, त्यो त अब हामीले त्यहाँ नै उनीहरूले भाडा तिरेर बसेको।
साह्रो छ है, गाह्रो।
अर्काको जग्गाबाट भत्काएर फेरि अर्काकै जग्गामा।
आदरणीय अध्यक्षज्यू त्यहाँनिर हुनुहुन्छ। हजुर।